नमस्कार, कार्यक्रम समयचक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। सहरी जीवन बाँचिरहँदा मानिसले कति खाद्य वस्तु खाइराखेको छ, कति अखाद्य वस्तु खाइरहेको छ, किन कुनै पनि उत्पादनमा मिसावट गरिन्छ, अखाद्य वस्तुहरूको प्रयोग गरिन्छ, रासायनिक तत्त्वहरूको प्रयोग गरिन्छ र यसले मानव स्वास्थ्यमा कस्तो प्रभाव पार्न सक्छदेखि महँगीको मार हरेक सरकार परिवर्तन सँगसँगै किन चुलिएर जान्छ, आज यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ राष्ट्रिय उपभोक्ता महासङ्घका अध्यक्ष प्रेमलाल महर्जनसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
मानिसले सहरमा जीवन बिताउने भनेको चाहिँ आनन्दको जीवन बिताउने। गाउँमा दुःख हुन्छ, पहाडमा दुःख हुन्छ, सहर बस्यो भने सुख हुन्छ। सुख कसरी हुने रहेछ भने हरेक वस्तु किनेर खान पाइन्छ, दुःख गर्नु पर्दैन, आफूले शारीरिक मेहनत गर्नु पर्दैन। तर मान्छेले जे खाइराखेको छ आफूले आफैलाई सिद्ध्याइराखेको छ, ठिक हो?
म त अहिलेको हिसाबमा त्यो विगतमा त्यो होला, सायद कुनै दिनको त्यो कल्पना पनि होला कि सहरमा बसेपछि सुखशैलीको जीवन जिउन पाउँछ वा चाहिँ कुनै पनि आवश्यकताका वस्तुहरू घरैमा अथवा हातैमा आइपुग्छ भन्ने कुरा होला। यो सही पनि हो। जस्तो चाहिँ यो भनौँ न, अहिले अनलाइन बिजनेसको कारणले तपाईँको घरैमा आइपुग्छ हरेक आफ्नो आवश्यकताका वस्तुहरू, चाहे जेसकै होस्, मार्केट पनि पुग्नु पर्छ।
मार्केटमा पनि पुग्न पर्दैन।
अहिले हिजो जब बिग मार्ट आएको थियो तपाईँको होइन, सुपर मार्केटहरू विभिन्न आएको थियो। हिजो घर घरमा किराना पसल आउँदाखेरि चाहिँ हामीलाई दङ्ग पर्थ्यौँ कुनै जमानामा, 30-40 वर्ष अगाडिको। अब यो परिवर्तन आइसकेपछि यो ठुल्ठुला सुपर मार्केटहरू आए, बिग मार्केटहरू आए अथवा चाहिँ कम्प्लेक्सहरू आए, सहिलो भयो। माने मान्छेहरू, माने उपभोक्ताहरू घरबाट एकदम शानसँग गाडी लिएर ठाटका साथ सहरी जीवन बिताउनेहरूको कुरा गरे, त्यो बिग हाउसहरूमा जाने, बिग मार्केटहरूमा जाने, सुपर मार्केटहरूमा जाने अनि चाहिँ आवश्यकताका वस्तुहरू टोकरीमा राखेर किनेर शानका साथ घर आउने एउटा प्रवृत्ति पनि अहिले पनि छ। त्यो यो आउँदाखेरि सुरुवात हुँदाखेरि मान्छेले के किन पाए जस्तो। अब अनलाइनको आयो, घरैमा तपाईँको खानादेखि नानासम्मै होइन सबै कुरा आइसकेको छ। तपाईँले जे खोजेको चिज हो त्यो जम्मै आएको छ। अझ अहिले हुँदा हुँदा त तपाईँको औषधि पनि आइसक्यो। अनलाइनबाट तपाईँको चाहिँ प्रेसक्रिप्सन मेरो रोग यस्तो भयो, मलाई के गर्ने भन्यो भने तपाईँ यो खानुहोस् भनेर त्यहीँबाटै त्यो अवस्था आइसक्यो। माने सुखशैलीको कुराहरू गर्दाखेरि हो, सहरमा जुन किसिमका हाम्रो भौतिक आवश्यकताहरू छन् ती चाहिँ पुरा हुन्छ, ग्रामीण क्षेत्रमा त्यो हुँदैन। तर अहिले सहरका जनताले के खोज्न थाल्यो भने अर्ग्यानिक खोज्न थाल्यो, होइन, स्वास्थ्य खोज्न थाल्यो।
अब चाहिँ स्वास्थ्य खोज्न थाल्यो।
तपाईँ भन्नुहोस् न, लोकल कुखुराको मासु, लोकल कोदोको होइन ढेँडो, अनि अझ त फापरको ढेँडो।
ढिँडो।
कुनै दिन फापर भनेको त खाँदै खाँदैन थियो होइन, खाँदै खाँदैन थियो। ए यो पाकेले खाने, यो गाउँलेले खाने, यो गौँवारले खाने, यो फलानुले खाने भन्थ्यो हामी, होइन त। तपाईँ टुसोको कुरा गर्नुहोस् त, कसले थाहा थियो र काठमाडौँको मान्छेले टुसो भनेर? पोखरामा गयो भने अलिअलि थाहा हुन्थ्यो। आज काठमाडौँको मान्छेलाई चिजको भइसक्यो टुसो।
टुसा चाहियो, बाम्बो सुप।
ब्याम्बु सुप, होटलमा गयो भने हामी ब्याम्बु सुप भनेर एउटा सानो कटोराको 1000 रुपियाँ तिर्न तयार छ, एक मुठाको 50 रुपियाँमा पाउने। हाम्रो लिभिङ स्ट्यान्डर्ड चेन्ज भयो। तर तपाईँले भन्नुभएको छ हामी अहिले चाहिँ चेन्ज खोज्दैछौँ। सहरका जीवन यापन गर्नेहरूले, सहरिया जीवन बिताउनेहरूले अब चाहिँ चेन्ज खोज्न थालेछ कि स्वास्थ्य, आफ्नो स्वास्थ्यलाई ध्यान दिन थाल्यो। हामी योग गर्न जान्छौँ, किनभने काम गर्ने ठाउँ छैन। हिजो चाहिँ मेरो बुवा मै भनौँ न, तपाईँकै कुरा गर्दाखेरि हामी हाम्रो उमेरको कुरा गर्दाखेरि जस्तो म अहिले 71 इयर्सको छु होइन त, मैले पनि त काम गरेर आएको छु, खेती किसानी गरेर आएको त, म त झन् ज्यापुको छोरा, म त किसानी होइन, मेरो त बिरादरी त्यही हो।
अब तपाईँ अन्त जानु होला भन्ने डर भयो।
अब मैले के गर्न लागेको भने होइन, म अन्त जान्न,
तपाईँ एउटा किसानको छोरो, हिजो जे खानुहुन्थ्यो नि आफै उत्पादन गरेर, आज तपाईँ त्यो त गर्नुहुन्न।
सही कुरा।
सही कुरा। मैले त्यही म तपाईँलाई भन्छु, अलिकति सिकाउँछु पनि तपाईँलाई।
हो, अब कस्तो वस्तु खाइराख्नु भएको छ?
यो माने आजको यो टेलिभिजन हेरिराख्नुभएका दर्शकहरूलाई पनि म के कुराहरू भन्न चाहन्छु, तपाईँहरू धेरै जसो अहिले चाहिँ तपाईँको 60 र 40को हाराहारीमा चाहिँ यो छ, यो जीवनयापन गर्नेहरू। जस्तो 60% अहिले पनि ग्रामीण क्षेत्रमै बस्छ, 40% चाहिँ नेपालको हकको कुरा गरेर है, 2.75 करोड नेपाली अहिले चाहिँ मध्येमा 60% ग्रामीण जीवनमा बाँचिराखेको छ। तिनीहरूलाई पनि अब सहरी सुविधा पाउने अवस्था सृजना भइसकेको छ। किनभने 753वटा पालिकाहरूमध्ये 276 कि 86 तपाईँको त नगरपालिकै छ, अर्थात् सहरी जीवनमा आइसकेको छ, 40% सहरी जीवनमा आइसकेको छ। अब यिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले उपभोग गर्ने, बिहानदेखि बेलुका उपभोग गर्ने खाद्य पदार्थको मात्र कुरा गर्दाखेरि सही खाद्य पदार्थ तपाईँहरूले उपभोग गर्नुभएको छैन। म त जहाँ पनि भन्ने गरेको छु, तपाईँले नुनसम्म पनि खान जानुभएको छैन, अरू त परेकै कुरा। हामीले सबैभन्दा सस्तो र सुलभ रूपमा गुणस्तरीय नुन खान पाएको देश यो साउथ एसियामा मात्र होइन, एसियन कन्ट्रीमै गुणस्तरीय नुन अत्यन्त सस्तोमा, यो एसियाभरिमै सस्तोमा, अझ वर्ल्डमै सस्तोमा। तपाईँको अहिलेको आजको कुरा गर्दा 25 रुपियाँमा हामीले नुन खान पाइएको छ 1 किलो, छैन 25 रुपियाँ।
30 रुपियाँ पुग्यो।
कसैले 30 रुपियाँ लियो भने त्यसलाई चाहिँ तपाईँ यो टेलिभिजन मार्फत म भन्न चाहन्छु, तपाईँ प्रत्येकले सजग हुनुपर्छ। 26 रुपियाँ एमआरपी छ, 26 रुपियाँभन्दा बढी कसैले लिएको थाहा पाइयो भने तपाईँहरूले 1137 नम्बरमा डायल गरेर उजुरी हाल्नुपर्छ र त्यो पसलको नाउँ समेत भन्नुपर्छ। र पसलका साथीहरूले पनि हेरिराख्नु भएको छ, कम्तीमा धार्मिक हाम्रो भावना अनुसार पनि नुन बाहिर राख्न सक्ने तपाईँहरूले, चोर्दैन भन्ने नुन बाहिर राख्न सक्ने तपाईँहरूले नुनमा पनि तपाईँहरूलाई ठगी गर्ने त्यो नगर्नुहोस्। पहिलो कुरा त्यहाँनिर मैले रोकेँ। अब कुरा आयो अखाद्यको कुरा। अखाद्य पदार्थ अहिले केमा छैन? सहरी जीवनयापन गर्नेले तपाईँ बिहान दुध खानुहुन्छ, अझ तपाईँहरू के भन्नुहुन्छ, दुध चाहिँ अहिले चाहिँ यो दिदीसीको दुध अथवा यो
पाउडर मिसाएको होइन, गाईको दुध खाने भन्छ।
प्याकेटको दुध यो पाउडर मिसा हुन्छ यताउता यो होइन, हामीले गाई र भैँसीको दुध खानुपर्छ भनेर कहाँ जान्छ? हामी पसल दोकानमा जान्छ, डेरी पसलमा जान्छ, त्यहाँ चाहिँ तुप्पी बाँडेको पोको दुध खानुहुन्छ तपाईँहरूले। तपाईँहरूलाई थाहा छ, मैले त सामाजिक सञ्जालमा पनि लेख्ने गरेको छु, त्यो दुधमा के के मिसाउँछ अनि त्यसको चाहिँ जवाफदेहिता को?
त्यो दुध होइन, त्यो दुध होइन,
कोही पनि हुँदैन। दुध हो, दुधमा अनेकन चिज मिसावट गर्छ, त्यो अनेकन चिज।
जस्तो
अब म त्यो भन्दिनँ है, मान्छेले भन्छ अब तपाईँको युरिया मल छ, रसायनहरू, सुन्नुहोस् न, रसायनका झोलहरू युरिया मल मिसाउँछ भन्न भनिन्छ।
त्यो अखाद्य रहेछ भने त खान भएन नि त।
अब चाहिँ तपाईँको यो के अरे तपाईँको स्टार्च चाहिँ मिसाउँछ, म भनिन्छ होइन, म भनिन्छ मात्र भन्छु, थाहा पाएर पनि भन्नु मिलेन नि।
यो भनिन्छ कि सत्य हो? तपाईँले नि थाहा पाएको कुरा होला नि।
फेरि चाहिँ मैले भनेको तपाईँले नै मिसाउनु थाल्यो, तपाईँले नै बेच्नु थाल्यो भने के गर्ने नि? म भन्दिनँ, मेरो कर्तव्य पनि त्यो होइन। मैले तपाईँलाई सचेत गराउने हो, तपाईँ मार्फत मैले सचेत गराउने हो। त्यही कारण दुधको कुरा गरेँ, अनेकन चिज मिसावट गर्छ अनि त्यसमा चाहिँ चाहिने कुरा चाहिँ हुँदैन। फ्याट कति हुनुपर्छ त्यो पनि हुँदैन। तपाईँले कहिलेकाहीँ चाहिँ हामीले फेरि युट्युबमा के भन्छ, भाइरल के गरिरहेको हुन्छ, ओहो दुध किन ल्याएको, दुध इलास्टिक भएको छ भने यसरी नापेर तन्काएर देखाउँछ।
तपाईँले युट्युबको कुरा गर्नुभयो नि, मैले दुध बनाएको देखेँ, एक बिरको रसायन पानीमा मिसाइदिएपछि दुध भयो।
सही कुरा, सही कुरा। मैले अघि पनि त्यही कुरा नि, अब यो रसायन भनेर म भन्दिनँ मात्र भनेको है। हो, तपाईँले भन्नुभयो सही कुरा। त्यो यस्तै कारणले जुन दुध वास्तवमा दुधमा अत्यन्त घातक रसायनहरू, अखाद्य पदार्थहरू मिसाइएको हुन्छ। त्यही कारणले म तपाईँहरूलाई भन्छु, तपाईँहरू नखानुहोस्। मैले कुनै एउटा डेरी उद्योगको चाहिँ प्रचार गर्न आएको होइन। तिनीहरू चाहिँ कमसेकम नेपाल सरकारसँग लिगल बेसमा उनीहरू बसेर रजिस्ट्रेसन गरेको हुन्छ, दर्ता गरेको हुन्छ, उद्योग खोलेर त करोडौँ रुपियाँ लगानी गरेको हुन्छ। चाहे दिदीसीको कुरा गरौँ, दिदीसीलाई त भोलि हामी समात्न सक्छौँ नि, अथवा चाहिँ अर्को कुनै दुध उद्योगलाई हामी समात्न, अनि त्यस्ता कम्पनीहरूको दुध खाउँ के हो।
कुनै कम्पनी
त्यसमा चाहिँ तपाईँहरू चोइस तपाईँहरू गर्ने हो कुन चाहिँ दुध खाने। जस्तो म त भन्छु, सिधै भन्छु, मैले बाहिर बजारमा, त्यो बाहिर बजारमा जाँदाखेरि जुन दुध खुवाउँछु म त्यो खान्छु, किनभने अब त्यो खोजी हिँड्ने त, तर बिहान मेरो घरमा दिदीसीको बाहेक म दुध अर्को ल्याउँदैन, होइन, खाँदैन, पटक्कै खाँदैन।
टुप्पी बाँधेको खानुहुन्न।
किनभने त्यो ग्यारेन्टी नै नभएको, कुनै लिगल बेसमा कुनै चाहिँ ऊ नै नभएको किन खाने?
अब अर्को बिहान अब तपाईँले दुधबाट सुरु गर्नुभयो नि, अनि हामी तरकारी पकाउँछौँ, तेलको प्रयोग।
पक्कै पनि अहिले बजारमा सबैभन्दा बढी तोरीको तेल र सनफ्लावर तेल भनेर आउँछ। तोरीको तेल चाहिँ धेरै कम प्रयोग हुन्छ, किनभने त्यो महँगो हुन्छ भनेर धेरै कम प्रयोग हुन्छ। त्यो पनि त्यो झानेर केही तार्नेमा बाहेक, झान्ने अथवा तार्नेमा बाहेक अरूमा प्रयोग गर्दैन, किनभने त्यो महँगो छ। अहिले सबैभन्दा बढी प्रयोग गर्ने सनफ्लावर तेल हो। तपाईँले सनफ्लावर भनेको त थाहा छ, सूर्यमुखी त्यो बिउ, त्यो बिउ निचोरेर आउने तेल, त्यो बिउ कति पर्छ हेर्नुहोस् त, 1 किलो बिउ गयो तपाईँको 400-500-600 रुपियाँ पर्छ।
तर 1 लिटर सूर्यमुखी तेलको
होइन, 1 लिटर सूर्यमुखी तेलको त तपाईँको 150 रुपियाँ पनि पर्दैन। अहिलेको 170 रुपियाँको कति परिरहेको, 170 पनि पर्दैन, अहिले 160 होइन त। अब त्यो तपाईँको 1 किलो तपाईँको सूर्यमुखी पेलेर तपाईँको 1 लिटर आउँछ र भने आउँदैन नि, कमसेकम 3-4 किलो चाहिँ पेलिसकेपछि 1 लिटर आउला।
कसरी उत्पादन हुन्छ त? बिल्कुल आउँदैन।
अनि त्यो चाहिँ तपाईँको 160 रुपियाँमा दिन भ्याउँछ। स्वाभाविक रूपमा तपाईँ सम्झिनु होला, त्यसमा मिसावट हुन्छ। सूर्यमुखी तेलमा के मिसावट हुन्छ भने स्वाभाविक रूपमा खाद्य तेल पनि हुनसक्छ, जस्तो वनस्पति तेल, भुसको तेल,
भुसको तेल कसरी आउँछ?
भुसको तेल, अब भुसको पनि तेल हुन्छ, किनभने खाद्य प्रविधि गुण नियन्त्रण विभागले भुसको तेललाई पनि मान्यता दिएको छ खाद्य तेलको रूपमा। त्यो असाध्यै सस्तो छ होइन। अब त्यो मिसाउँछ, अब त्यो अखाद्य त होइन, तर न्यून गुणस्तरको सामग्रीमा तेलमा उच्च स्तरको केही मात्रा जस्तो सूर्यमुखी तेल मिसाएर यो सूर्यमुखी तेल भनेर बेचेको अवस्थामा हामी आर्थिक रूपमा ठग्यो कि ठग्यो? एउटा त हामीले चाहिँ मिसावटजन्य पदार्थ खायौँ, अर्को आर्थिक रूपमा हामीलाई शोषण गर्यो। 60-70 रुपियाँ मात्र पर्ने तेल चाहिँ हामीले चाहिँ 150 रुपियाँ तिरेर खायौँ, हामीलाई ठग्यो, 100% भन्दा बढी ठग्यो एउटा कुरा। अब घिउकै कुरा गर्दाखेरि तपाईँ बजारमा हेर्न जानुहोस् त, अहिले शुद्ध घिउको मूल्य अहिले 1200-1300 रुपियाँ, 1500सम्म पनि तिर्नुपर्छ।
1500 पनि तिर्नुपर्छ।
तर म तपाईँलाई त्यो विषयमा पनि भन्छु, आधिकारिक डिडिसी जस्ता आधिकारिक उद्योगहरूले उत्पादन गरेको एनएस मार्क लगाएको घिउ खाने गर्नुहोला होइन। गाउँघरबाट तपाईँ हाम्रो आफ्नो साथीभाइले ल्याएको कुरामा म विवाद गर्दिनँ, त्यो एकदमै शुद्ध होला पनि होइन। तर अरू कुरामा त म तपाईँलाई के भन्छु, बेकरी सर्टेनिङ भनेर एउटा चाहिँ पाम आयलको पनि एउटा चाहिँ अङ्ग, एउटा चाहिँ वर्ग, त्यो बेकरी सर्टेनिङ अथवा बिस्कुट बनाउनलाई मात्र काम प्रयोग हुने तेल जुन चाहिँ तपाईँको 36 डिग्री सेल्सियसमा तापमानमा तताउँदाखेरि पनि पग्लिँदैन, त्यस्तो तेल ल्याएर तपाईँको चाहिँ अब यो फलाना घिउमा मिसाइन्छ।
घिउमा मिसाइन्छ।
अब त्यो घिउमा मिसाएपछि त्यो 1500 रुपियाँ त लिन पाइयो, 1200 रुपियाँ त लिन पाइयो। डिडिसीकै मूल्य कुरा गर्दाखेरि 1200 रुपियाँ अथवा चाहिँ अरू डेरी उद्योगको मूल्य पनि त्यही 1200 रुपियाँकै हाराहारीमा छ। 1200 रुपियाँ लिँदाखेरि हामी कतिमा ठग्यौँ भने त्यो
पाम आयलको।
एक किलो पाम आयलको त्यो चाहिँ बेकरी सर्टेनिङको 60-70 रुपियाँ मात्रै पर्छ, 60-70 रुपियाँ मात्रै पर्छ बढीमा। अब हामी कति ठग्यौँ, कति ठग्यौँ हेर्नुहोस् त, झन्डै झन्डै 1200 गुणा ठग्यौँ हामी, होइन त।
अब
अब यसरी विभिन्न प्रकार। अब तपाईँको मासको दालकै कुरा गरौँ, मासको दाल कालो भएपछि हामी दङ्ग परेर कालो मासको दाल बनाएर हामी खान्छौँ। अनि तपाईँको कालो मास चाहिँ तपाईँको कडाइ नै कालो भइसकेपछि पनि हामी दङ्ग पर्छौँ, ओहो कालो मासु कस्तो राम्रो ओरिजिनल रहेछ भनेर भन्छ।
पलिस हो त्यो, ओरिजिनल रहेछ।
कालो मासको दाल कहिले पनि रङ कालो आउँदैन, तपाईँले बुझ्नुहोला। किनभने कालो मासको दालमा केही न केही तपाईँको सेतो चाहिँ सेतो त दाग हुन्छ नै, सेतो दाग हुन्छ, त्यो अलिकति त्यो उसमा बिचमा चिरा परेको ठाउँमा सेतो हुन्छ। शुद्ध कालो मासको दाल भनेको त्यही हो। त्यो पुरै कालो लङ्गा छ, अनि चाहिँ तपाईँको पछि चिरा पारेर त्यो गरेको छ होइन। त्यसलाई चाहिँ हामी कालो मासको दाल भनेर खाने, अनि खाँदा मुख चाहिँ कालो हुने के है। अब त्यो कुरालाई हामीले बुझ्ने कि नबुझ्ने? अनि रातो भएपछि मुसुरो दाल असाध्यै राम्रो भनेर हामीले मान्ने,
पहेँलो भएपछि रहरको दाल हुने।
र पहेँलो भएपछि रहर दाल हुने, त्यो होइन। खेसरीको दाललाई पहेँलो राखेर रङ्गाएर रहरको दाल बनाउने, मुसुरो दाल के के हो के के हो त्यसलाई चाहिँ रङ्गाएर राख्ने, यस्तो नगर्नु। परवडकै कुरा गरौँ, तरकारीको हकमा, आँपकै कुरा गरौँ। हेर्नुहोस् न, अब हामी हिजोसम्म हामी कार्बेट मिसाएको आँप भन्थ्यौँ, अहिले कार्बेट हाल्नु पर्दैन। अहिले तपाईँको त्यो क्रेटका क्रेट एउटा चाहिँ तपाईँको ठुल्ठुलो डिक्ची अथवा चाहिँ खाल्डो बनाएर पानीमा त केमिकल राखेको हुन्छ, केमिकलमा डुबाइदिएपछि हरियो हुन्छ, एकदम सफा हुन्छ।
केले पाक्छ त्यो?
ओहो हरहर बास्ना आएको मालदह आँप भनेर हामी किन्छौँ, घरमा लगेर खाँदाखेरि भित्र जम्मै कुहिसकेको हुन्छ, किरा स्याउ स्याउ किरा लागिसकेको हुन्छ, किनभने त्यो केमिकललाई खाएको हुन्छ अनि किरा लाग्छ। अनि हामी ठग्यो कि ठगेन? एउटा त स्वास्थ्यमा ठग्यो, दोस्रो आर्थिक रूपमा ठग्यो के।
अब यो
त्यो कारणले मैले तपाईँलाई यति मात्र भन्नुहुन्छ, मिसावट केमा छैन? अब मिसावट हरेक खाद्य पदार्थमा छ। चामलमा कनिका बढी राख्ने, चामलमा ढुङ्गै राख्ने, मार्बलका ढुङ्गाहरू। अझ तपाईँको अहिले चाहिँ चामल प्लास्टिकको चामल आयो भनेर भन्छ नि, त्यो चाहिँ होइन है, प्लास्टिकको चामल होइन।
प्लास्टिकको बन्दैन।
म टेलिभिजन हेरिराख्नुभएका दर्शकलाई भन्छु, चामलभन्दा महँगो प्लास्टिक ग्रान्युल्सहरू जो कच्चा पदार्थको रूपमा चाहिँ अरू प्लास्टिक जुत्ता चप्पल अथवा प्लास्टिकका अनेक कुरा बनाउँछ, त्यो चाहिँ असाध्यै महँगो छ, किनभने 400-500 रुपियाँ पर किलोको पर्छ। त्यो चाहिँ प्लास्टिक ग्रान्युल्सहरू त्यो चामल बनाउँदैन, तर राख्छ के तपाईँको त्यसमा त्यो मार्बलका टुक्राहरू छ नि, त्यो कनिकाहरू मार्बलकै कनिका जस्तै हुन्छ कलर, अनि अर्को कनिका नै राखेको हुन्छ।
चामल भनेर समस्या।
त्यसको पनि मापदण्ड छ, कनिका यति हुनुपर्छ।
मार्बल त पाक्दैन नि त।
होइन, पाक्नु त कहाँ पाक्छ र, कहाँ पाक्छ र, कहाँ ढुङ्गा पाक्छ र? ढुङ्गा पाक्यो भने त त्यही त हामीले ढुङ्गा पग्ल्यो भनेर भन्छ नि, मान्छे असाध्यै कठोर मान्छे पग्लेर कुरा गऱ्यो भने ए ढुङ्गै पग्ल्यो भन्छ, त्यो ढुङ्गा पग्लिन्छ र भने पग्लिँदैन
तपाईँहरूले यति कुरा गर्नुभयो नि, यो सुन्दै गर्दा त खाने वस्तु नै छैन बजारमा,
होइन। छ, तपाईँ घरैमा छ नि, तपाईँसँग शुद्धिकरण गर्ने, तपाईँले किनेर ल्याएका मिसावटजन्य पदार्थहरू तपाईँ जति किनेर ल्याउनुहोस्, होइन फेरि मिसावटै भएको भनेर तपाईँ किनेर ल्याउनुहोस् भने होइन, तपाईँ अन्जानमा किनेर ल्याउनु भयो, तपाईँलाई शङ्का लाग्यो, माछा मासुकै कुरा गरौँ, खाद्य पदार्थकै कुरा किनेर ल्याउँ, तपाईँले चाहिँ घरमा तपाईँसँग ल्याबोरेटरी छ, तपाईँको भान्सामै छ, तपाईँको भान्सामा सबै ल्याबोरेटरी छ, सबै छ, तपाईँको घरमा पनि छ, मेरो घरमा पनि छ, उहाँको घरमा पनि, तपाईँहरूको घरमा पनि छ, सबै हाम्रो टेलिभिजन हेर्ने साथीहरू कहाँ पनि छ, भान्सामा ल्याबोरेटरी छ।
कहाँ खोज्ने? कहाँ कसरी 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 पत्ता लगाउनु?
तपाईँलाई एउटा सानो चिज अब यो चाहिँ म भन्छु है, तपाईँलाई सिक्नै पर्ने के हो भने माछा मासु किनेर लिएर आउनुहोस्, किनभने माछामा तपाईँको फर्मालिनको झोल राखेको हुनसक्छ, डुबाएको हुन्छ। अब मासु खसीको मासुमा तपाईँ त्यो सङ्गिनी सुई दिएको हुनसक्छ, अथवा कुखुराको मासुमा तपाईँको त हर्मोन्सको इन्जेक्सनहरू दिएको हुन्छ, किन हर्लक्क अथवा एन्टिबायोटिकहरू इन्जेक्सन दिएको हुन्छ, त्यो अत्यन्त डरलाग्दो छ नि। त्यसलाई चाहिँ त्यो जुन औषधिहरू त्यो मिसावटजन्य क्रियाकलापलाई त्यसबाट स्वास्थ्यलाई हानि नपुर्याउनको लागि त्यो मिसावटजन्य कुरा त्यो छ नि, त्यसलाई न्यूनीकरण गर्नको लागि, विषादीलाई न्यूनीकरण गर्नको लागि तपाईँको भान्सामा छ, केही गर्नु पर्दैन।
के गर्ने?
1 किलो तरकारी किनेर लिएर आउनुहोस्, 1 किलो मासु किनेर ल्याउनुहोस्, एउटा ठुलो डेक्चीमा तपाईँको पहिले सफा गर्नुहोस्, 1 लिटर 2 लिटर जति पानी राख्नुहोस्, पहिले पानीमा 1 चिम्टी नुन राखेर चलाउनुहोस्, अनि एकछिनपछि त्यो जम्मै डुबाइराख्नुहोस्, आधा घन्टाको लागि तपाईँ डुबाउनुहोस्, मासु होस् अथवा चाहिँ तरकारी सागसब्जी होस्, डुबाइराख्नुहोस्। डुबाएर तपाईँको निकाल्ने, पानी तर्किएपछि तपाईँ स्वाद अनुसार खानुहोस्। तपाईँलाई त्यो सबै होइन, तपाईँलाई तपाईँको स्वास्थ्यले पचाउन सक्ने गरी त्यो चाहिँ हाइजिनिक भइसकेको हुन्छ, त्यसै तपाईँलाई खानु गर्नुहोस्।
सबै रसायन निस्किन्छ।
एउटा कुरा यो भयो। अर्को कुरा तपाईँले छनौटको पनि विधिहरू छन्, जस्तो अब खुर्सानीमा तपाईँको मिसाइएको देखियो, बेसारमा मिसाएको थाहा पाइयो, जिरामा मिसाएको थाहा पायो भने तपाईँलाई शङ्का लाग्यो भने तपाईँ केही पनि गर्नु पर्दैन। तपाईँको भान्सामा शुद्ध पानी त पक्कै होला, त्यो पानीमा बेसार हाले हेर्नुहोस्, शुद्ध बेसार छ भने बेसार त्यो पानीमा हटपटी त घुलिँदैन। यदि चाहिँ घुलियो रङ पानी एकै ताले पहेँलो भएर गयो भने त्यो बेसार अखाद्य छ, त्यो रङ हो।
त्यो रङ हो।
खुर्सानी पनि त्यही। अब तपाईँले धनियाँ किनेर के अरे जिरा किनेर लिएर आउनुभयो, मरिच किनेर लिएर आउनुभयो, त्यसमा तपाईँलाई शङ्का लाग्यो मरिचमा कहीँ चाहिँ तपाईँको यो मेवाको बिया भन्ने थाहा पायो, तपाईँले केही गर्नु पर्दैन, त्यो अघि भनेकै जस्तो पानीमा त्यो राखेर हेर्ने, यदि शुद्ध मरिच भने सर्र तल झर्छ, मरिच होइन भने माथि एकछिन तैरिन्छ, तैरिन्छ, तैरिन्छ।
मेवाको दाना रहेछ भने माथि आउँछ।
सधैँको लागि तैरिँदैन, बिस्तारै तल चढ, तर पानीले चाहिँ भिजाइसकेपछि बल्ल त्यो तर्यो। त्यही कारणले त्यो एकदमै सहिलो छ। त्यो अब त्यो जिराकोमा पनि त्यही। यो एउटा कुरा मैले चाहिँ घरको ल्याबोरेटरीको कुरा गरेँ, यो तपाईँ हामीले सबैले सिक्नुपर्ने कुरा, यसमा हाम्रो ध्यान गइरहेको छैन, यो जानुपर्छ।
अर्को मुलुकमा यो खाद्य प्रविधि भन्ने विभाग छ नि त, अनि त्यसले चाहिँ हेर्नु पर्दैन, त्यो चाहिँ के का लागि गठन गरेको?
हजुर। विगतमा खाद्य प्रविधिले धेरै अगाडि गइसकेको थियो, यो मानव स्वास्थ्यको लागि धेरै कामहरू गरेको छ, नगरे होइन। नियम कानुन पनि प्रशस्त बनाएको छ। अहिले त फेरि चाहिँ तपाईँको खाद्य ऐन, अहिले सुन्नुहोस् न, खाद्य ऐन 2023 भनेर तपाईँ हामी, म त जन्मिसकेँ, तपाईँ पनि जन्मिसक्नु भयो होला, धेरै हाम्रो यो श्रोताहरू जन्मेकै छैन होला, दर्शकहरू जन्मेकै छैन होला।
कानुनले त अखाद्य वस्तु खाद्य हुँदैन।
2023 को त्यो कानुन लागू थियो। अब यो भदौको 17 गतेबाट त्यो कानुन विस्थापन भएर खाद्य स्वच्छता ऐन 2081 लागू हुँदैछ होइन। अब त्यो लागू भइसकेपछि त्यसमा धेरै कुराहरू समेटिन्छ। माने खाद्य प्रविधि गुण नियन्त्रण विभागले कामै नगरेको भन्ने होइन, काम गरिरहेछ, तर त्यसलाई काम गर्न अवसरै दिएन।
किन, कसले रोक्यो?
सुन्नुहोस् न, कहिले के कहिले के तपाईँको अहिले भन्नु हेर्नुहोस् न, 4वटा 5वटा त्यो जुन यो अनुगमनमा जहाँ लिएर जाने गाडीहरू छन्, मोबाइल टेस्ट भ्यानहरू, त्यो भ्यानहरू हेर्नुहोस् न, लफडा परेर भ्रष्टाचार जन्य क्रियाकलाप भयो भनेर तपाईँको अहिले पनि त्यो गाडी चलाएको छैन, नयाँ गाडी थोत्रो भइसक्यो, कबाडी बनिसक्यो, अहिले पनि चलाउनु पाएको छैन। अहिले संसदीय समितिले मन्त्रालयले को कोले चाहिँ ए चलाऊ भनेर तिमीहरू चलाऊ, नचलाएमा हामी ठिक गर्छौँ भनेर अदालत समेतले भन्नुपर्ने अवस्था आइसक्यो। अर्थात् सरकारी निकायहरूले यथोचित समयमा समय सापेक्ष निर्णय नगर्दाखेरि अथवा चाहिँ भ्रष्टाचारजन्य क्रियाकलाप हुँदाखेरि धेरै कुराहरू मानव उपयोगी संयन्त्रहरू चाहिँ खेर गइराखेको छ एकातिर। अर्को कुरा हाम्रो उपभोक्ताको हितको लागि सञ्चालन हुनुपर्ने अथवा चलाउनु पर्ने संयन्त्रहरू चलाइराखेको अवस्था छैन। त्यसले गर्दाखेरि हामी असाध्यै पछाडि परिरहेको छ, हाम्रो स्वास्थ्यमाथि खेलवाड भइराखेको छ।
भनेको राज्यले आफै निकाय खडा गर्छ अनि राज्यको अर्को निकायले त्यसलाई निष्क्रिय बनाउँछ।
म त के भन्छु भने सरकारले दुनियाँथरीको यी निकायहरू संयन्त्रहरू स्थापना गर्छ नि, मलाई त कस्तो लाग्छ भने सरकारले यो कर्मचारी आफ्नो अब जस्तो भने राजनीतिक भर्ती केन्द्र पो बनाउनलाई पो यो बनाएको जस्तो, विगतको संस्थाहरू नै बढी छ
भनेको एउटाले अर्कोलाई भाँजो हाल्ने काम मात्रै गर्छ।
भाँजो हाल्ने। अब हेर्नुहोस् न, तपाईँको उपभोक्ता संरक्षण 2075 कार्यान्वयन गर्नको लागि वाणिज्य विभागलाई जिम्मा दियो, अनि अनुगमन गर्ने जिम्मा उसलाई चाहिँ कानुनले दिएको छ। अब आयो स्थानीय सरकार सञ्चालन 2074ले के भन्यो भने यो उपभोक्ता हित सम्बन्धी कुराहरू, बजार अनुगमनको कुराहरू पालिकाहरूले गर्छ भनेको छ। पालिकाहरूले काम गरेकै छैन, बजेटमा खेर गइरहेछ। अनि चाहिँ तपाईँको उपभोक्तालाई त हामी राज्य संयन्त्र तिनै तहको संयन्त्र काम गरिरहेछ भनेर कहाँको काम गर्यो? कामै गरेको छैन। भएकोलाई काम गर्नु दिएको छैन, नभएकोलाई कामै छैन, नगर्नेलाई कामै छैन, गरे पो काम पाउँछ त। अब यो
अर्को एउटा कुरा भनिदिनुहोस् न, म एउटा उपभोक्ता, मलाई शङ्का लाग्यो मैले किनेको वस्तु अखाद्य छ अथवा मिसावट छ, मैले लगेर परीक्षण कहाँ गर्ने? मेरो भान्साले त दुध त परीक्षण गर्दैन, तेल त परीक्षण गर्दैन,
परीक्षण पनि गर्न सकिन्छ, त्यो आधिकारिक हुँदैन, त्यो हामीले म्यानुअली टेस्ट गर्नेहरू सकिन्छ, नसक्ने होइन।
कसले गरिदिन्छ?
त्यो अब दुई तिनवटा ठाउँहरू छन्, जस्तो नार्कले होइन, नार्कले गर्छ।
फ्री अफ कस्ट गर्छ?
अर्को कहाँ गर्छ तपाईँको, सुन्नुहोस्, म पहिले यो यतापट्टि नजाउँ, गर्छ मात्रै।
अनि
अनि खाद्य प्रविधि गुण नियन्त्रण विभागले गर्छ, सरकारी निकायमा यो दुईटाले गर्छ, तर पैसा चाहिन्छ। हेर्नुहोस्, पैसा कति चाहियो भन्यो भने एउटा ल्याब टेस्ट गर्नलाई 1500 रुपियाँ घटी छैन एउटाको। अब नार्कमा गयो भने त 2500 3000 भन्दा घटी छैन। अनि त्यो एउटा कुरा कामै नपाएको त्यही मात्रै फुर्सदै पाएको मान्छेलाई पो तपाईँको त्यो पैसा पनि सिधैमा पाएकोले पो त्यो गएर गरिरहन्छ, होइन भने त।
म 1 लिटर तेल 200मा ल्याउँछु अनि 1500मा टेस्ट गराउनु?
अनि 1500 रुपियाँमा टेस्ट गर्ने, त्यो पनि एक महिनापछि तपाईँ रिपोर्ट पाउँछ, त्यो रिपोर्ट पाउन्जेललाई त्यो ब्याजको सिद्धेर कहाँ पुगिसकेको हुन्छ। अनि मुद्दा कसलाई हाल्ने, आफैले आफैलाई हाल्ने, अनि आफै बेकुफ बन्ने हो किन? त्यो कुरा हुँदैन क्या। अहिले मैले अघि पनि भने राज्य संयन्त्रहरू चुस्त छैन, राज्य संयन्त्रहरू उपभोक्तामुखी छैन। संविधानले उपभोक्ताको हकलाई सुनिश्चित गरेको छ यद्यपि, तर संविधानका ती धाराहरू, ती कुराहरू अथवा ऐन कानुनहरू कहाँ कहाँ लागि छन् त्यो भित्तामा देखाउनलाई मात्र कि दुनियाँलाई हामीसँग संविधानमै उपभोक्ता हक सुनिश्चित गरेको छ, मौलिक हकहरूमा राखेको छ है, ऊ त्यहाँ हेर्नु त भनेर ऊ त्यहाँ देखाउँछ कि टोपिने त्यो टोपिने खोज्ने गरी हेर्नुपर्ने गरी।
मौलिक अधिकार हो यो भने।
अनि त्यसपछि मुनि चाहिँ अर्को के छ, उपभोक्ता संरक्षण ऐन छ, त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन छ, त्यसपछि अनि के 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 छ दुनियाँ थरीको होइन, अब खाद्य ऐन छ, औषधि ऐन छ, दुनियाँ थरीको ऐन कानुन। अनि हेर्दा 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 त्यो मान्छे रिङ्गटा भएर त्यो बेहोस भइसकेको हुन्छ, त्यसको उपभोग उसले गर्न पाउँदैन।
भनेको यो सहरमा बस्नु, सुखी जीवन बाँच्नु भने चाहिँ यो
सहरमा बस्नेहरूले, तपाईँले कुरा बुझेँ, मैले कुरा आफैले कुरा काटेँ, सहरमा बस्नेहरूले के सुख पाएको छ र? बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म दौड्या छ दौड्या छ, तपाईँको त्यो लगाम नभएको घोडा जस्तै दौड्या दौड्या छ। बेलुका
र पनि स्वस्थ खानेकुरा चाहिँ पाउँदैन जीवनमा,
त्यो म दिनभरिकै कुरा गर्छु एकछिनलाई, त्यो दिनभरि त्यो काम गर्छ, बेलुका लखतरान भएर बस्छ, दिउँसो एकछिन चाहिँ टी ब्रेक भन्छ नि अथवा त्यहाँ टिफिन टाइम, त्यहाँ कहाँ गएर खान्छ? अहिले त वास्तवमा म इन्डियामा पनि अलिकति मैले हेरेको छु, कर्मचारीहरू टिफिन बक्स घरैमा आफ्नो परिवारले बनाएको आफूले बनाएको चाहिँ लिएर जान्छ, खान्छ त्यो।
बनाएर लिएर आउँछ
तर हाम्रो नेपालीको त्यो बानी त छैन, रेस्टुरेन्टमा गएर चाहिँ खाने।
रेस्टुरेन्ट खाने।
अनि रेस्टुरेन्टमा गएको त्यो त उहाँ दिवा बन्द खानाहरू, जङ्क फुडहरू खाएर अथवा अब चाउचाउ मोमो खाएर, मोमो कसको मोमो, भैँसीको मोमो, त्यसमा भैँसी चाहिँ छ र?
अब यो हामीलाई
अब चिकन मोमो भनेर चिकन छ र? एकताल त बजार अनुगमनको क्रममा चिकन मोमो बनाउनुको लागि पेलेको मासु कस्तो पऱ्यो भने स्याउ स्याउ त्यो चिकनमै किरा परेको चाहिँ पऱ्यो। भैँसीको मासु कस्तो भने यत्रो यत्रो लामो लामो किरा परेको मासु पऱ्यो। यस्ता कुराहरू कति छ। अनि त्यो मासु खाएर मान्छे चाहिँ बलियो हुन्छ र? दिनभरि जो हलो जोते जस्तै जोतेर काम गर्यो, एक छाक चाहिँ खाजा खाने भनेर नाममा मोमो खा, त्यो मोमो पनि के को के को, अनि बेलुका भएपछि त पेट दुख्यो बा के गर्ने भनेर भन्नुपर्ने अवस्था।
भनेको हामी कहाँ यो समस्या छ, समाधान गर्ने निकाय छन् तर समाधान हुँदैन, यही निष्कर्ष होइन हाम्रो।
म त त्यो निष्कर्षलाई मान्दिनँ। सरकार समाधान गर्ने सरकार निकायहरू हुँदाहुँदै समाधान गर्ने काम सरकार निकायबाट गरेको छैन। यद्यपि म तपाईँको मार्फत, यो टेलिभिजन मार्फत के हुन्छ, समाधान तपाईँकै हातमा छ, आम दर्शककै हातमा छ। तपाईँहरूले अल्छी नमानिकन तपाईँको दैनिक जीवन यापन गर्नुहोस्। तर एउटा काम तपाईँले थप के गर्नुहोस् भने तपाईँ घरैबाट 2 पिस रोटी आफैले पेलेर, आफैले पोलेर, आफैले बनाएर खानु। होइन, त्यो त गर्नुपर्छ हेर्नुहोस्, दुनियाँले जानेको छ, तपाईँ नगर्ने नखानु।
त्यो त होइन, तपाईँले भने त्यो त रेस्टुरेन्टमा गएर नखाने हो, तर त्यो आँटा मैले ल्याएको आँटा नै मिसावट छ, अनि कसरी?
सुन्नुहोस् न, आँटा मिसावट छ भने थाहा पाउनु तपाईँलाई गाह्रो छैन क्या। त्यो त तपाईँको आँटा मैले अघि पनि भान्सामै सबै तपाईँको ल्याबोरेटरी छ, त्यो त तपाईँले प्रयोग गर्नु पऱ्यो नि, आफ्नो हातमा भएको नगर्ने।
हस्, आज हामीसँग समय सकियो, तपाईँसँग संवाद गर्ने अरू पनि इच्छा थियो, अझ महँगीको विषय प्रवेशै गर्न पाइएन। जुन जानकारी दिनुभयो आम दर्शकका लागि, त्यसका लागि धेरै धेरै धन्यवाद छ।
मलाई पनि धेरै खुसी लाग्यो यो समय चक्रमा आएर आम उपभोक्ताको लागि यो फेरि चाडबाड पनि आइसक्यो, त्यो बेलामा तपाईँहरूलाई चाहिँ केही कुराहरू टिप्सको रूपमा भन्न पनि पाइयो र हाम्रो दैनिक जीवन कसरी कसकर हुँदै गएको छ भन्ने कुरामा मैले केही कुराहरू व्याख्या गर्न पाइयो। त्यसको लागि तपाईँलाई धेरै धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ आम उपभोक्ताले उपभोग गर्ने खाद्य वस्तुमा हुने मिसावटका विषयमा केन्द्रित रहेर राष्ट्रिय उपभोक्ता महासङ्घका अध्यक्ष प्रेमलाल महर्जनसँग। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।